दर्शकवृन्द, तपाईलाई फेरि स्वागत छ। तपाईँ एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति शुभ बिहानी अन्तर्गत बिहानी संवादमा अब हामी तपाईलाई लैजाँदैछौँ। हामी बिहानको यो समयमा खास गरी पत्रपत्रिकामा छापिएका खबरहरूको चर्चा गर्छौँ। 6 बजेदेखि 7 बजेसम्म, 7 देखि 8 बजेसम्म केन्द्रीय स्टुडियोको समय रहन्छ। 8 बजेपछि हामी फेरि समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद श्रृङ्खला बिहानी संवाद प्रस्तुत गर्दै आइरहेका छौँ। आज यो निरन्तरता दिने क्रममा सन्दर्भका हिसाबले हिजो क्रिस्चियन समुदायले, खास गरी इसाई धर्मावलम्बीहरूले आफ्नो विशेष दिन मनाउनु भएको छ, क्रिसमस डे, जसलाई चाहिँ येशू ख्रिस्टको जन्मदिनका रूपमा मनाउने यो अभ्यास आरम्भ भएदेखि त्यो दिनमा चाहिँ मनाउने गरिएको छ। यद्यपि यो डिसेम्बर 25 तारिक आफैमा पनि हो या होइन भन्ने विषयमा, जन्मदिन हो कि होइन भन्ने विषयमा अन्तर्राष्ट्रिय रूपमै त्यसको विभेदहरू चाहिँ विभिन्न समयमा सुन्न पाइराखेका छौँ। त्यो एउटा फरक पाटो भयो। आज हामी नेपालगञ्ज इसाई समाज बाँकेका अध्यक्ष रमेश राज रेग्मीज्यूसँग संवाद गर्दैछौँ। खास गरी धार्मिक सद्भावसँग जोडिएर हाम्रो संवाद रहनेछ। यो क्रिसमसको सन्दर्भ परेका हुनाले हामीले उहाँलाई चाहिँ आमन्त्रण गऱ्यौँ। एक दिन ढिलो भए पनि सबैभन्दा पहिले म आजका हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ हजुर।
हस्, धन्यवाद।
एक दिन ढिलो गरी भए पनि खास गरी तपाईँ जुन समुदाय, जुन धार्मिक समुदायको प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ मार्फत त्यो धर्ममा आस्थावान हुनुहुने, धर्म कि दर्शन भन्ने विषयमा अहिले फेरि हामी छलफल गरौँला, होइन? जे होस् इसाई समाज भनेर जसले चाहिँ आफूलाई भन्नुहुन्छ, त्यो समुदायको सदस्य हुँ भन्नुहुन्छ, उहाँहरू सम्पूर्णलाई तपाईँ मार्फत म शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। म पनि ढिलै भए पनि यो प्लेटफर्म मार्फत देश विदेशमा रहनुभएका सम्पूर्ण मानव जातिलाई म ख्रिस्टको सन्देश, क्रिसमस 2023 को मङ्गलमय शुभकामना पनि म व्यक्त गर्न चाहन्छु।
ओके, अब सुरुवात गरौँ। तपाईँ बाँकेभन्दा अलिक बाहिरै तपाईँको जन्मभूमि अथवा जन्मस्थल, तपाईँको पारिवारिक पृष्ठभूमिको इतिहास चाहिँ बाँकेभन्दा अलिक बाहिर, अहिले बाँकेमा आउनुभएको छ। संक्षेपमा तपाईँ त्यहाँदेखि यहाँसम्म तपाईँ जन्मिनु भएको त्यो तनहुँदेखि नेपालगञ्जको सम्मको त्यो यात्रालाई एकपटक संक्षेपमा स्मरण गरौँ। त्यसपछि हामी यो क्रिसमस डे हिजो परेको हुनाले यो धर्म दर्शन के हो, हामी तपाईँको त्यो आबद्धताको हिसाबले तपाईँ कहिलेदेखि त्यहाँ जोडिनु भयो, तपाईँ एउटा व्यक्तिगत रूपमा कुराकानी गर्दा धार्मिक रूपमा तपाईँको परिवार र तपाईँको सम्बन्ध चाहिँ कस्तो छ, यी र यस्तै कुराहरू गर्दै जानेछ। सबैभन्दा पहिले तनहुँदेखि नेपालगञ्जको यात्रा संक्षेपमा स्मरण गरौँ।
मेरो जन्म चाहिँ तनहुँ जिल्लाको साबिक भानु गाउँ गाविस वार्ड नम्बर 6, हाल चाहिँ भानु नगरपालिका वार्ड नम्बर 2 थक्रेक भन्ने ठाउँमा चाहिँ मेरो जन्म भएको हो। त्यहीँ हुर्केँ बढेँ, करिब 4 कक्षा अध्ययन गर्दै गर्दाखेरि मेरो आमा बित्नुभयो। त्यसपछि मेरो दाजु चाहिँ दमौली सदरमुकाम, तनहुँको दमौली सदरमुकाममा भएको एउटा विद्यालयमा शिक्षक हुनुहुन्थ्यो। अनि उहाँ सँगसँगै पढ्ने क्रममा चाहिँ म दमौली बस्न पुगेँ। मैले एसएलसी दमौलीबाटै गरेँ, निर्मल माध्यमिक विद्यालय। त्यसपछि मेरो उच्च शिक्षा भनौँ त्यति बेलाको आइए पढ्नको लागि पोखरा पृथ्वीनारायण क्याम्पस पोखरामा म अध्ययन गर्न गएँ। अनि त्यही बेलामा नै म अलिकति यो ट्रेकिङ व्यवसाय, त्यति बेला चाहिँ हामी डुम्रेबाट पैदल यात्रा गर्दै 21 दिनको अन्नपूर्ण सर्किट पुरा गरेर हामी पोखरा फर्किन्थ्यौँ। त्यो क्रममा चाहिँ मैले ख्रिस्ट येशूको बारेमा सुन्ने मौका पाएँ एकजना डच व्यक्तिबाट, नेदरल्यान्ड्सबाट आउनुभएको। अनि उहाँले मलाई ख्रिस्ट येशूको बारेमा बताइसकेपछि मलाई जिज्ञासा भयो, के रहेछ त वास्तवमा। हुन त अलिकति अनौपचारिक रूपमा हाम्रा पाठ्यपुस्तकहरूमा पनि पढेकै हो क्रिसमसको बारेमा, ख्रिस्ट येशूको बारेमा। त्यसपछि मलाई जिज्ञासा भएपछि म चर्च गएँ, पोखराको एउटा चर्च, बागबजार चर्च हो, बागबजार चर्चमा म गएँ।
तपाईँ नेपालगञ्ज आउनुभन्दा अगाडिकै कुरा हो यो? ओके।
त्यहाँ ख्रिस्ट येशूको बारेमा अरू थप अध्ययन गर्ने मौका मैले पाएँ र बाइबल अध्ययन गर्दै गर्दाखेरि मेरो मनभित्र भएको खोक्रोपना, एक किसिमको खोजी, त्यो खोजी चाहिँ के हो भने सामाजिक रूपमा समाजमा रहेका विकृतिहरू, विभेदहरूको विरुद्धमा सङ्घर्ष गर्ने स्वभाव बोकेर जन्मेको, हुर्केको एउटा ब्राह्मण परिवारको मान्छे। अनि त्यो देख्दै गर्दाखेरि विद्रोहको, मेरो आफ्नो विद्रोहको एउटा स्वरूप, आफूलाई मनपर्ने तौर तरिका, अनि त्यो नमुना चाहिँ येशू ख्रिस्टमा मैले पाएँ। उहाँको बायोग्राफी मैले अध्ययन गर्दाखेरि।
त्यसपछि मलाई चाहिँ आकर्षित, असाध्यै धेरै आकर्षित गरेको कुरा के हो भन्नुहुन्छ भने अन्यायमा परेका मानिसहरूको विरुद्धमा बोल, जो आफ्नो पक्षमा बोल्न सक्दैनन् उनीहरूको लागि वकालत गर, उनीहरूको पक्षमा बोलिदेऊ, जसले गर्दा उनीहरू समाजमा पुनर्स्थापित हुन सक्छन्, स्थापित हुन सक्छन्।
दर्शनका हिसाबले त सबै धर्मग्रन्थहरूमा यो विभेद गर्नु हुँदैन अथवा त्यहाँ चाहिँ हिंसा गर्नु हुँदैन अथवा सद्भाव कायम गर्नुपर्छ भन्ने हिसाबले त सबै धर्मग्रन्थहरूमा त उल्लेख हुने नै भयो, पक्कै नै भयो।
पक्कै पक्कै पनि हो।
तपाईँ त्यहाँ चाहिँ आकर्षित कसैले सुनायो तपाईँलाई, अनि त्यसपछि के रहेछ त भन्ने एउटा खालको क्युरियोसिटी उत्पन्न भयो, त्यसपछि तपाईँ अध्ययनमा जानुभयो।
मलाई कसैले सुनाउनु भयो, त्यसपछि मैले थप अध्ययन गर्ने अवसर पाएँ, मौका पाएँ, अध्ययन गरेँ र मेरो सोचसँग त्यो अध्ययन चाहिँ म्याच गरेको मैले पाएँ, कहीँ न कहीँ मिल्यो। अनि त्यसपछि हो यो तरिकाबाट चाहिँ म समाजमा शान्ति स्थापना गर्नलाई एउटा भाग हुन सक्छु, एउटा अङ्ग हुन सक्छु, अनि समाजमा भएका विकृति हटाउनलाई म आफूले चाहिँ त्यहाँनिर भूमिका खेल्न सक्छु भन्ने मलाई लागिसकेपछि र त्यो बाहेक पनि व्यक्तिगत रूपमा मेरो मनभित्र जुन कुराको खोजी थियो, एक किसिमको खल्लोपना, एक किसिमको मान्छेको मनभित्र एक किसिमको चाहिँ खालीपना हृदयमा हुन्छ नै, अनि त्यो खालीपना चाहिँ ख्रिस्ट येशूको सन्देशले भर्यो भन्ने एक किसिमको आत्मसन्तुष्टि जब मैले प्राप्त गरेँ, हो अब चाहिँ यो बाटो हो म हिँड्नुपर्ने भनेर म निष्कर्षमा पुगेको हो। र वास्तविक रूपमा म चाहिँ ख्रिस्ट येशूलाई मेरो प्रभु र मुक्तिदाता तपाईँ हुनुहुन्छ भनेर मैले स्वीकार गरेको त म मेरो आइएको पढाइ सिद्धिसकेपछि म भानु नगरपालिका फेरि फर्केँ आफ्नो गाउँमा। अनि त्यहाँ गइसकेपछि त्यहाँ दुई चारजना पुराना क्रिस्चियन साथीहरूको सङ्गतबाट अनि त्यहाँ चाहिँ मैले वास्तवमा स्वीकार गरेको
ओके, अब तपाईँ त्यसपछि नेपालगञ्ज आउनुभयो कि एउटा जागिर अथवा स्वयंसेवकको सिलसिलामा अध्यापनको काममा आउनुभयो?
हो। म चाहिँ पहिलोपटक चाहिँ नेपालगञ्जमा अनाथालयमा काम गर्ने हिसाबले आएको हो, स्वयंसेवीको रूपमा। 2 महिनाको लागि मात्रै बिदाको बेला म आएको थिएँ। त्यसपछि त्यो 2 महिनाको बिदा बितेपछि फेरि काठमाडौँ फर्केँ म मेरो अध्ययनको लागि, अध्ययन निरन्तरता दिन। त्यसपछि 6 महिनापछि फेरि आएँ, त्यसपछि तेस्रो पटक फेरि 6 महिनापछि आएँ। 3 पटक लगातार आइसकेपछि नेपालगञ्जमा एक किसिमको नेपालगञ्जले मलाई आकर्षण गर्यो।
ओके, अलिकति निकटता बढ्यो।
गर्मी थियो, असाध्यै गर्मी, असाध्यै जाडो, दुवै भोगेँ मैले, दुइटै सिजनमा आएँ, 2-2 महिना बसेँ।
ओके ओके
अनि धेरै साथीहरूले नजा नेपालगञ्ज, किन जान्छस् पनि भन्नुहुन्थ्यो, तर मलाई चाहिँ नेपालगञ्जले एक किसिमको आकर्षण दियो। म नेपालगञ्जमा यहीँ बस्छु अब भन्ने म निष्कर्षमा पुगेपछि मैले चाहिँ सोफिया ल्याङ्ग्वेज इन्स्टिच्युट तत्काल त्यति बेला थियो, अहिले सोफिया स्कुल भएको छ, त्यहाँ मैले भाषा सिकाउँथेँ। अनि त्यहीँको एउटा चर्च, अहिले गस्पल एसेम्ब्ली चर्च भन्ने छ, त्यहीँ म चर्चमा पनि सेवा गर्थेँ, चर्चमा एउटा चर्चको सदस्यको रूपमा।
ओके।
अनि पछि चाहिँ आफ्नो जीवन चलाउने क्रममा म खजुरा पनि पुगेँ, दिपक बोर्डिङ स्कुलमा पढाएँ मैले। त्यसपछि नेपालगञ्जमा बुद्ध हाई स्कुल, पुरानो स्कुल हो, बुद्ध हाई स्कुलमा पढाएँ। त्यसपछि होप इन्टरनेसनल एकाडेमीमा म भाइस प्रिन्सिपलको रूपमा पनि काम गरेँ झन्डै झन्डै 2 वर्ष। त्यो चाहिँ एकदम सुरुवातको अवस्था थियो। अनि
अब यसरी चाहिँ तपाईँ अहिले नेपालगञ्जमा स्थापित भएर एउटा चाहिँ आफ्नो रोजगार अथवा परिवार पाल्ने एउटा मेसो सँगसँगै धार्मिक रूपमा पनि तपाईँ हुनुहुन्छ। अब मलाई थोरै मान्छेहरू भन्दाखेरि चाहिँ के भन्छन् भने धर्म परिवर्तन गराउने विभिन्न जुक्ति निकाल्छ भनेर तपाईँहरूलाई एउटा आरोप लाग्ने गर्छ, लागिराखेको छ। तपाईँले पनि यो कुरा अघि इन्फर्मल्ली गफ गर्दाखेरि तपाईँले भन्नुभयो। अर्को चाहिँ फेरि तपाईँ आफ्नो परिवारका सदस्यहरूले अहिले पनि हिन्दू धर्म मानिराख्नु भएको छ, म मात्रै यहाँ यो इसाई धर्मसँग आबद्ध छु भनेर भन्नुहुन्छ। सबैभन्दा पहिलो कुरा चाहिँ यो यसलाई धर्म भनेर भन्ने किन भन्ने?
अब संसारको भाषाको हिसाबले मानिसहरूले केलाई कसरी परिभाषित गर्ने भनेर खोजी गर्दै गर्दाखेरि यसलाई धर्म भनेर परिभाषित गरियो। वास्तवमा यो धर्म नभएर यो जीवन जिउने शैली हो, जीवन जिउने तौर तरिका हो भन्ने मलाई लाग्छ। र त्यो जीवन जिउँदै गर्दा केही न केही चिजले त उत्प्रेरणा दिनुपर्ने हुन्छ, पछाडिपट्टि केही न केही दर्शनमा आधारित भएर नै मान्छेले समाजमा जिउने गर्छ। र त्यो दर्शन, त्यो सोच, त्यो विचार चाहिँ वास्तवमा ख्रिस्ट मत हो, इसाई मत हो। अब यसलाई चाहिँ अहिले राजनैतिक रूपमा चाहिँ अब विभिन्न प्रकारका धर्महरू छन् संसारमा भनेर त्यही धर्महरूमध्ये एउटा धर्मको रूपमा व्याख्या गरिएको छ। वास्तवमा यो धर्म नभएर यो विश्वास हो, आस्था हो र जीवनशैली हो।
ओके, अब तपाईँको परिवारसँग अघि तपाईँसँग इन्फर्मल कुरा गर्दै गर्दाखेरि तपाईँहरूलाई लाग्ने आरोप मैले अघि भनि नै हालेँ कि यो विभिन्न प्रलोभन देखाएर, आर्थिक प्रलोभन अथवा कुनै कुनै अन्य उपचारका विधिहरू लगायतका कुराहरू दिएर चाहिँ तपाईँहरू धर्म परिवर्तन गराउनुहुन्छ भन्ने आरोप छ। तपाईँले तपाईँका परिवारका कतिजना सदस्यहरूलाई चाहिँ आफूसँग ल्याउन सक्नुभयो?
म क्रिस्चियन भएको करिब 28 वर्ष भयो। आजसम्म मेरो परिवारबाट एकजना पनि क्रिस्चियन हुनुभएको छैन र कोही क्रिस्चियन हुनुभएको छ, कोही क्रिस्चियन बन्नु भएको छ, चर्चमा जानुभएको छ, सुन्नु भएको छ भने पनि वास्तवमा मेरो कारणले होइन होला जस्तो लाग्छ मलाई। र यहाँले भने जस्तै आरोपहरू लाग्छन्, तर ती आरोपहरू विभिन्न किसिमका पूर्वाग्रहको कारणले पनि कतिपय अवस्थामा लागेका छन्। र सबभन्दा महत्त्वपूर्ण हामीले बुझ्नुपर्ने कुरा के हो भने, हुन त यो सबैजनाले गर्नुहुन्छ, तर क्रिस्चियनहरू अलि बढी समाजको वास्ता गर्नेहरू, समाजमा भएका सबै प्रकारका खाँचोहरू पुरा गर्नलाई हर सम्भव प्रयास गर्ने एउटा समुदाय हो। नेपालको मात्रै होइन, विश्व परिवेशमा नै यस्तै हो। र नेपालमा 1952, 2007 सालपछि नेपालमा पहिलो अस्पताल खोल्नेहरू नै इसाईहरू थिए भन्दा अत्युक्ति हुँदैन होला। हरियो खर्क अस्पताल हालको जुन त्यति बेला साइनिङ हस्पिटल भनेर चिनिन्थ्यो पश्चिम नेपालमा, पोखरामा टिनको छाप्रो बनाएर अस्पताल सुरु गर्ने मानिसहरू समाजसेवा गर्न नै भनेर आएका हुन्। तर उनीहरूले समाजसेवा गर्दै गर्दा उनीहरू जुन विश्वासमा उनीहरू थिए त्यो विश्वासलाई मानिसहरूका बिचमा बोलेर नबोलेर कामद्वारा प्रस्फुटन गरे र त्यो देखेर अरू मान्छेहरूले पछ्याए, आकर्षित भए, पछ्याए।
आकर्षित भयो, पछ्याए। ओके,
त्यो जहाँसुकै पनि हुन्छ। तर कुरो चाहिँ के हो भने समाजसेवा गर्दै जाँदा, दुखी गरिबहरूको सेवा गर्दै जाँदा, शिक्षामा काम गर्दै जाँदा, स्वास्थ्यमा काम गर्दै जाँदा मानिसहरूले एक किसिमको प्रश्न त सोध्छन्, यिनीहरू चाहिँ किन गर्छन् त यो? त्यसपछि हामीले जवाफ दिन्छौँ, ख्रिस्टले हामीलाई प्रेम गर्नुभयो। किनभने बाइबलले के भन्छ भने मानिस जातिलाई परमेश्वरले प्रेम गरेर नै ख्रिस्ट आउनुभयो हो। अनि ख्रिस्टले प्रेम गर्नुभयो भने मैले पनि प्रेम गर्नुपर्छ मान्छेलाई। यो चाहिँ अभिप्रेरणा हो, यो उत्प्रेरणा हो। यो उत्प्रेरणाको हिसाबले हामीले काम गर्दै जाँदाखेरि मानिसहरू आकर्षित हुन्छन्, मानिसहरू प्रभावित हुन्छन्। त्यो फरक पाटोको कुरा। मलाई पनि कसैले प्रेम नगरेको भए सायद ख्रिस्टतिर म आकर्षित हुन्थिनँ होला नि। तर प्रेम गर्नु नै गलत हो, धर्म परिवर्तन गराउनका लागि प्रेम गरेको हो भन्ने चाहिँ यो गलत आरोप हो।
त्यो बुझाइ चाहिँ गलत हो भन्ने तपाईँको हो।
हो, हामी प्रेम चाहिँ गर्छौँ, सेवा पनि गर्छौँ, मानिसहरूलाई हर सम्भव सहयोगको प्रयास गर्छौँ, तर क्रिस्चियन बनाउनका लागि होइन।
ओके
त्यो देखेर कोही क्रिस्चियन हुनुहुन्छ, ओहो म पनि यसरी नै सेवा गर्नुपर्छ भनेर उत्प्रेरणा पाउनुहुन्छ, प्रभावित हुनुहुन्छ भने त्यसलाई त गलत भन्न त मिलेन।
ओके, अर्को एउटा हुन त सबै ठाउँमा विकृतिहरू अघि तपाईँले भने जस्तो जो विद्रोहको एउटा भाव तपाईँमा भएका कारणले गर्दा यता बाइबल अध्ययन गर्ने अवसर मिल्यो र त्यसले तपाईँलाई एउटा बाटो देखायो भनेर तपाईँले भन्नुभयो। त्यहाँ यतापट्टि तपाईँले देख्नुभएको यो वैदिक सनातन धर्म अन्तर्गत हिन्दू धर्मको एउटा परिवारभित्र जन्मेको मान्छे, त्यहाँका तपाईँकै भाषामा रूढिवादी परम्पराहरूले तपाईँलाई पोल्थ्यो भन्नुभयो। अब पछिल्लो समय केही सामाजिक सञ्जालहरूमा यो प्रभु यीशुको नाममा छोडिजा भन्ने खालका केही ती जादुमय ऊहरू के अरे सामग्रीहरू हेर्न आइयो, त्यसलाई चाहिँ तपाईँहरूले विकृतिको रूपमा अर्थ्याउनुहुन्छ कि हुँदैन?
त्यसलाई बुझ्नको लागि अलिकति लामो श्रृङ्खला हेर्नुपर्ने हुन्छ। यहाँ अहिले सामाजिक सञ्जालले चाहिँ के गरिदिन्छ भने अहिले हामी करिब 28-30 मिनट 35 मिनट कुरा गर्छौँ। 2 मिनट अथवा आधी मिनटमा बोलेको टुक्रोलाई लिएर यो मान्छेले यो बोल्यो भनेर समाजमा हङ्गामा मचाइन्छ। वास्तवमा भएको चाहिँ त्यो हो, त्यो हटिजा भनेर भनेको चिज मात्रै देखाइयो, तर त्यसका अगाडिका भाग, त्यसका पछाडिका भाग कुन सन्दर्भमा के का लागि त्यो बोलिएको थियो भन्ने कुरा कसैले देखाउन खोजेन, प्रयास पनि गरेन। अहिले समाजमा भएको त्यही हो। हामी प्रार्थना गर्छौँ संसारमा भएका जुनसुकै दुष्ट चिजका लागि हामी हकार्छौँ, त मबाट हट्नुपर्छ। त्यो के? येशूको नाउँमा।
ओके,
मलाई के थाहा छ भने म बच्चा छँदाखेरि, यो सम्झिन मन लाग्यो अहिले, यो सन्दर्भ मिल्छ जस्तो लाग्छ।
प्लिज प्लिज।
म बिरामी हुन्थेँ, टाउको दुख्थ्यो, ज्वरो आउँथ्यो। मेरो गाउँमा एकजना पाने दाई भन्ने हुनुहुन्थ्यो।
उहाँ समुदायको हिसाबले दलित समुदायको मान्छे। अनि मेरो बुवाले, आमाले, अभिभावकहरूले के भन्नुहुन्थ्यो, ल ल ल पानीलाई बोला त उसले फुक्यो भने ठिक भइहाल्छ भन्नुहुन्थ्यो। त्यसपछि उहाँलाई बोलाउनुहुन्थ्यो। उहाँ आउँदाखेरि दारू खाएर आउनुहुन्थ्यो, हल्लिँदै आउनुहुन्थ्यो। तर पनि उहाँले खुर्पाको फलामको टुँडोले छोएर खरानी लगाइदिएर जब फुक्नुहुन्थ्यो म निको हुन्थेँ। त्यो वास्तविक कुरा हो, म निको हुन्थेँ। अनि आज फेरि त्यो विश्वास गर्ने समुदायले येशूको नाउँमा त निको हुनुपर्छ भन्यो भने त्यसलाई चाहिँ फेरि के भन्छ, यो त के अरे गलत कुरा गरे यिनीहरूले भन्छ। त्यही समाज हो त्यो विश्वास गर्छ, त्यही समाज हो येशूको नाउँमा चाहिँ निको हुँदै हुँदैन मान्छे भन्छ फेरि। तर मलाई के लाग्छ भने म त्यहाँ निको भएका थिएँ, त्यो गलत होइन, मैले भोगेको कुरा हो, देखेको कुरा हो। आज पनि फुकाउने चलन छ हाम्रो समुदायमा। अब फुकाउनेलाई म चाहिँ कुरीति नै भन्दिनँ, तर त्यो किसिमको आस्था हो। त्यो आस्थाको कारणले कोही निको हुन्छ भने ठिक छ, तर त्यसले मान्छेलाई हानि पो पार्न भएन त। त्यही भएर हामीले पनि येशूको नाउँमा प्रार्थना गर्छौँ, बिरामी छ भने निको होस् पनि भन्छौँ, कुनै विकृति छ शरीरमा भने त्यो पनि हटोस् पनि भन्छौँ। कोरोना पनि एक किसिमको भाइरस थियो, त्यो भाइरस संसारबाट मर्नुपर्छ येशूको नाउँमा भनेर भन्यो भने त्यो मर्यो भने संसारलाई बेफाइदा भयो हुन्छ जस्तो लाग्दैन। र त्यो चाहिँ उहाँले चाहिँ त्यो सन्दर्भमा यो येशूको नाउँमा कोरोना मरोस् भन्नुभयो
ठिक छ, ठिक छ। त्यसलाई कसरी हेरौँ भने जस्तो यत्रो विज्ञानलाई चुनौती दिइरहेको कोरोनाको कुरा थियो नि त, त्यो भनेको होइन, यो रोगै हो भन्ने जब प्रमाणित भइसकेपछि त्यसका लागि त साइन्टिफिक खोज अनुसन्धान हुनुपर्थ्यो।
हो।
त्यो प्रभावमा पार्ने एउटा जुक्ति हो कि अहिले जुन आरोप तपाईँहरूलाई लागिराखेको छ भनेर मैले अघि आरम्भमै भने, धर्म परिवर्तन गराउने जुन आरोप लागिराखेको छ विभिन्न प्रलोभन देखाएर, त्यही मध्येको एउटा त्यसलाई टुल्सका रूपमा प्रयोग गर्नलाई त्यो अडियोलाई चाहिँ अथवा त्यो भिडियोलाई भाइरल बनाउने काम गरियो कि भन्ने चाहिँ मान्छेहरूको आशंका छ।
त्यो भाइरल चाहिँ संसारले बनाएको हो। जसले प्रार्थना गर्नुभयो उहाँले भाइरल हुनका लागि त्यो फैलाउनु भएको होइन। उहाँहरूको त हरेक शनिबार, जो केशव आचार्यजीको कुरा हो, मैले उहाँलाई चिन्छु व्यक्तिगत रूपमा पनि, उहाँले चाहिँ रेगुलर हरेक शनिबार गर्ने प्रार्थनाका कार्यक्रमहरू उहाँले लाइभ गर्नुहुन्थ्यो।
त्यसलाई चाहिँ तपाईँले अघि भने जस्तो यसलाई चाहिँ जस्तो रूढिवादी भन्ने जुन व्याख्या गरिन्छ नि त परम्परागत मान्यताहरूलाई, त्यसले त्यो जस्तो फुकाउने झारफुक गर्ने यो चाहिँ खास आधुनिक समाजमा त्यो उपयुक्त होइन भन्ने तर्क गर्नेहरूको जमात अहिले बढिराखेका बेलामा त्यो शैली जुन प्रस्तुत भयो त्यो भिडियोमा, एउटा मात्रै घटनाको कुरा गरिनँ मैले, जस्ता त्यस्ता खालका विभिन्न धर्म समुदायसँग रिलेटेड त्यस्ता गतिविधिसहितका सामग्रीहरू सामाजिक सञ्जालमा आइरहेका हुन्छन्। एउटा मात्रै मैले येशू क्रिस्टसँग जोडिएको विषयमा मात्र यो उदाहरण दिइराखेको छैन, त्यसलाई प्रतिनिधिमूलक घटनाका रूपमा लिने हो भने त्यसलाई चाहिँ रूढिवादी भन्न मिल्ने कि नमिल्ने क्या अहिले साइन्टिफिक एजमा चाहिँ?
त्यसलाई रूढिवादी भन्नेहरूले भन्न मिल्यो, त्यसलाई रूढिवादी जसले भन्नुहुन्छ त्यसलाई भन्न मिल्यो, भन्नै मिल्दैन, हुँदै होइन भनेर मैले दाबी गर्ने कुरा हुँदैन।
ओके
तर कुरो चाहिँ के हो भने यदि कसैले त्यसमा विश्वास गर्छ र त्योबाट फाइदा लिन्छ भने त उसको लागि त रूढिवाद भएन नि त। फेरि उसको शरीरमा भएको विकृति हटेको महसुस गर्छ उसले, उसले सन्तुष्टि लिन्छ, ओहो यो कारणले नै म निको भएँ भन्छ भने त उसको लागि त त्यो रूढिवाद होइन नि त। उसलाई घाटा पनि केही भएको छैन, उसलाई चाहिँ गलत प्रभाव पनि केही परेको छैन भने त उसले त्यो विश्वास गरेकै कारणले म निको भएँ भन्छ भने त उसको लागि त त्यो त फाइदाको कुरा भयो, राम्रो कुरा भयो। तर त्यो कारणले अरू कसैलाई घाटा भएको छ, नोक्सानी भएको छ, जस्तो कि यहाँले प्रलोभनको कुरा गर्नुभयो नि, प्रलोभन पनि होइन, यो त चर्चभित्र भएको कुरा हो नि त। चर्चमा क्रिस्चियन आस्था राख्ने विश्वासीहरूको बिचमा एउटा विश्वासीलाई परेको समस्याको लागि हे परमेश्वर तपाईँले सुनिदिनुहोस् उसको पुकारा भनेर गरिएको प्रार्थना हो र यो सबै धर्म समुदायमा हुन्छ। अनि यो कारणले अनि यही भिडियो खिचेर संसारमा देखाएर ल हेर त इसाईकै अगाडि प्रार्थना गरेछ, इसाईकै लागि प्रार्थना गरेछ अनि संसारमा प्रभाव पार्यो भनेर व्याख्या गरियो। म पनि आज कतिपल्ट कस्तो हुन्छ, मेरो भैँसी बिरामी भएको छ मानौँ भने, हे प्रभु भैँसी बिरामी भएको छ निको पारिदिनुहोस् भन्छु म। अनि यसलाई कुरीति भन्ने कि यसलाई चाहिँ प्रभाव पार्न खोजेको भन्ने कि, त्यति भनेकै कारणले निको हुन्छ भने पनि त ठिकै छ नि त, भएन भने भेटनरी पनि बोलाउँछु नि त म त। फेरि डाक्टरलाई उपचार गराउँदै गर्दा हामी बेडमा पनि प्रार्थना गर्ने समुदाय हो हामी त।
उपचार गरिरहेछ डाक्टरले। हामी के भन्छौँ भने हे परमेश्वर, तपाईँ यो डाक्टरको पनि डाक्टर हुनुहुन्छ, डाक्टरलाई पनि बुद्धि दिनुहोस् न प्रभु, डाक्टरलाई पनि उसले गलत गर्दैछ भने कन्ट्रोल गरिदिनुहोस्, उसका कैँचीहरूमा तपाईँ भइदिनुहोस्, उसका ती चलाउने छुराहरूमा तपाईँ भइदिनुहोस्, उसको मलमपट्टिमा तपाईँ भइदिनुहोस्। किनभने चङ्गाई भन्ने चिज चाहिँ परमेश्वरबाट आउने कुरा हो, अलौकिक कुरा हो। निको हुने, उसले त निको हुनको लागि मद्दत गर्ने टुल्सको रूपमा डाक्टरले काम गर्छ, नर्सले काम गर्छ, औषधिले काम गर्छ, मलमपट्टिले काम गर्छ, सबै कुरा हुन्छ त्यहाँ। म औषधि पनि खान्छु र भन्छु हे परमेश्वर, यो मैले खाएको ट्याब्लेटबाट जुन चङ्गाई आउँछ नि, त्यो चङ्गाई तपाईँले दिने हो।
ओके, अब यो क्रिसमस डे मनाउने सन्दर्भमा केही मितिका विषयमा चाहिँ यसलाई कसरी लिने होइन, जस्तो डिसेम्बर 25 त धेरै अलि पछितिरबाटै यसलाई मान्यता दियो अथवा डिसेम्बर 25लाई चाहिँ क्रिसमस डेका रूपमा मनाउन थालियो भनेर भनिन्छ।
हजुर,
नेपाली क्रिसमस समुदाय अथवा इसाई समाजको चाहिँ यसप्रतिको बुझाइ के छ?
यस्तो छ, क्रिसमस डे भनेर जे भनिन्छ, डेको हिसाबले धेरै मानिसहरूले अहिले तिथिमितिमा धेरै विवाद गरिरहेको हामीले देख्छौँ, सुन्छौँ पनि। बाइबलमा क्रिसमसलाई सारको रूपमा खोज्ने कि शब्दमा खोज्ने भन्ने विवाद हो यो।
Okay okay
मैले बुझेअनुसार बाइबलमा क्रिसमस शब्दमा भेटिँदैन।
ओके
डिसेम्बर भन्ने महिनै छैन बाइबलमा।
okay
25 त कुरै छोडिदिउँ, December, जनवरी, फेब्रुअरी भन्ने चिजै छैन बाइबलमा, छैन।
okay
सन्डे मन्डे भन्ने चिज पनि छैन। अब कुरो चाहिँ के हो भन्नुहुन्छ भने ख्रिस्ट जन्मिनु भएको हो, कसरी जन्मिनु भयो, कहाँ जन्मिनु भयो र कुन भूगोलमा जन्मिनु भयो र त्यति बेलाको सामाजिक माहौल के थियो, त्यो कुराहरू भेटिन्छ बाइबलमा।
okay
जस्तो कि बेथलेहेममा जन्मिनु भयो, जुन यरूशलेमको एउटा गाउँ हो। येशू जन्मिँदाखेरि हेरोद त्यहाँको तत्कालीन राजा थियो। येशूका बुवा आमा, जो संसारका बुवा आमा, जसको कोखबाट येशू जन्मिनु भयो, जसले रेखदेख गरे बुवा योसेफ, उनीहरू यात्रामा थिए। यात्रा किन गरेका थिए भन्ने त्यहाँ छ, किनभने त्यति बेला जनगणनाको घोषणा गरिएको थियो र यहुदी परम्परा अनुसार जनगणनाको लागि आफ्नो पुर्ख्यौली थरो जानु पर्थ्यो। त्यो हिसाबले उनीहरू चाहिँ नासरतबाट यरूशलेमतिर आउँदै थिए। बाटोमा प्रसुति सुरु भयो, ठाउँ खोजियो कहाँ प्रसुति गराउने, उपयुक्त ठाउँ भेटिएन। बाटोमा एउटा गोठ भेटियो। त्यो गोठ घोडाको थियो कि गाईको थियो कि भैँसीको थियो कि त्यो पनि वास्तविक रूपमा त्यहाँ स्पष्ट लेखिएको छैन। गोठ भेटियो, जसलाई तबेला पनि भन्छन्, कसैले स्ट्याबल पनि भन्छन् अङ्ग्रेजी भाषामा। त्यहाँ येशूको जन्म भयो र येशू जन्मेको परिवेशको व्याख्या गरिएको छ। त्यो कुन दिन थियो मिति छैन। अब अहिले विवाद गर्नेहरूले खोजेको चाहिँ त्यो मिति हो।
okay
र पहिलो, दोस्रो, तेस्रो, चौथो शताब्दीमा क्रिसमस भन्ने शब्द पनि थिएन, येशूको जन्म भएको हो भन्ने मात्रै थियो। र उत्सवकै रूपमा हरेक वर्ष मनाउने चलन पनि थिएन, किनभने हरेक धर्म आस्थामा विश्वास गर्नेहरूले समय, परिवेश र भूगोल अनुसार आफ्नो भाषा संस्कृति अनुसार नयाँ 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 परम्पराहरू बनाउने गर्छन्। ती परम्पराहरूमध्ये एउटा परम्परा क्रिसमस बनेको हो। र वास्तवमा 25 डिसेम्बरलाई क्रिसमस भनेर भन्न थालिएको त रोमी सम्राट कन्टेस्टाइन जब क्रिस्चियन भए त्यसपछि हामी रोमीहरूको एउटा चाड जो 25 डिसेम्बर चाड, यो चाड अब रोमी रहेनौँ नि त, हामी त जातले पो रोमी रह्यौँ, अब आस्थाको हिसाबले त हामी क्रिस्चियन भयौँ फेरि। त्यसो हो भने यसैलाई क्रिसमस भनेर मनाउन सुरु गरिदिउँ न त भनेर राजाको घोषणाको कारणले यो क्रिसमसको प्रादुर्भाव भयो भनौँ न। जन्म थियो, जन्मोत्सव मनाउने चलन 25 डिसेम्बरलाई तोकियो र बिस्तारै त्यो कुरालाई, त्यो 25 डिसेम्बरलाई क्रिसमस मान्नेहरूको सङ्ख्या बिस्तारै बढ्दै गएको कारणले अहिले चाहिँ क्रिस्चियनहरूको भन्न थालियो। वास्तवमा 25 डिसेम्बरमा क्रिसमस नमनाउने समुदाय पनि छ नि इसाईभित्रै, होइन? अब अर्थोडक्सहरूले 25 डिसेम्बरलाई क्रिसमस मान्दैनन्, कतिपयले क्रिसमस मनाउँदै मनाउँदैनन्, चाड मनाएर मात्रै रमाउनुपर्छ भन्ने के छ र? कतिपय चाड नमनाएरै रमाउनेहरू पनि छन्, कतिपय फेरि होइन अर्को कुनै दिन मनाए पनि हुन्छ भन्नेहरू पनि छन्, क्रिसमस यसरी नै मनाउनुपर्छ भन्ने पनि छैन। यी सबै परम्पराहरू थप्ने घट्ने, बिस्तारै परिमार्जित हुँदै जाने, कसैलाई यो चाहिँ गर्नु हुँदैन विकृत हो भन्ने लागेको छ भने हटाउने, यो चाहिँ गर्नुपर्छ नयाँ चिज गराउन भनेर प्रयोग गर्न चाहनेहरूले थप्ने, यो त बिस्तारै समाजमा हुँदै जाने कुरा हो। त्यही भएर 25 डिसेम्बर ख्रिस्टको जन्मदिन हो भनेर दाबी बाइबलले गरेको छैन, म पनि गर्दिनँ, म पनि गर्दिनँ।
ओके, त्यो बुझाइ चाहिँ जन्मदिनका अवसर पारेर मनाइने भन्ने खालको जुन व्याख्या गरिन्छ यो गलत हो।
जन्मदिनको अवसर पारेर होइन, जन्मको अवसर पारेर उत्सव मनाइन्छ। जस्तो कि म आफै यहाँनिर यहाँको अगाडि छु, मेरो नागरिकतामा 2033 साल वैशाख 1 गते मेरो जन्ममिति लेखिएको छ। मेरो बुवालाई सोद्धा 33 सालको होइनस् त भन्नुहुन्छ, आमालाई सोध्ने मौकै पाइनँ, उहाँ बितिहाल्नुभयो। मेरो सानीमा हुनुहुन्छ, म गएको वर्ष लामो छलफल भयो मेरो जन्ममितिको बारेमा, अनि अहिले पनि वास्तविक जन्ममिति कति हो भने मैले पत्ता लगाएको छैन, तर म जन्मिएको त हुँ नि। जन्मदिन कहिले मनाउनु त मैले भन्दा वैशाख 1 गते मनाउने, किनभने नागरिकतामा त्यही लेखियो, त्यो त मानिएको हो। त्यसकारण जन्मोत्सव मनाउन पाइयो चाहनेहरूले, नचाहनेहरूलाई त्यो पनि बाध्यता भएन, तर जन्मदिन बर्थडे होइन।
ओके, अब थोरै सामाजिक सद्भावसँग जोड्यौँ।
हजुर,
अघि तपाईँले मलाई कार्यक्रमको सुरुवातमा चाहिँ परिवारबाट पनि त्यति धेरै यो धर्म परिवर्तन गर्यो भनेर चाहिँ सहयोग पाइएन, केही समय अलिकता पारिवारिक विद्रोह जस्तो भयो। तर अहिले भने म परिवारका हिन्दू सनातन धर्मसँग जोडिएका ती कर्महरू गर्दाखेरि चाहिँ सँगै हुन्छु परिवारसँग भन्नुभयो, यो त्यो घटना सुनाइदिनु।
हो, मलाई केही वर्ष, लामो समय होइन तर केही वर्ष म आफूलाई पनि म क्रिस्चियन भइसकेपछि म आफैलाई पनि अलिकति अप्ठ्यारो फिल भयो, कसरी परिवारसँग एडजस्ट गर्ने होला, अलिकति सङ्घर्षको समय रह्यो। र परिवारलाई पनि ल अब यो त क्रिस्चियन भयो, हामीसँग मिल्दैन, यो त मेरो बुवाले अहिले पनि कहिले कहिले गुनासो गर्नुहुन्छ, यो त क्रिया गर्दैन के अरे, हुन त गाईको क्रिया कसले गर्छ र पनि भन्नुहुन्छ होइन। अनि मैले चाहिँ बुवालाई के भन्थेँ भने म क्रिया गर्छु नि बुवा, तपाईँले सोचेको तरिकाले पो म गर्दिनँ त, मेरो आफ्नो तरिका छ नि त क्रिया गर्ने। क्रिया भनेको काम हो, एउटा व्यक्ति मरिसकेपछि के के गर्नुपर्छ त्यो त सबै कुरा गर्छु म, तपाईँले सोचे जस्तो तरिकामा चाहिँ फरक परेको हो भनेर मैले बुवालाई भन्ने गर्छु। अनि अलिकति गाह्रो भयो सुरुमा, म आफूलाई पनि एडजस्ट हुन गाह्रो भयो, म को हुँ के गर्दैछु भनेर परिवारलाई स्पष्टसँग बताउन पनि गाह्रो भयो, परिवारले पनि त के होस् किन यस्तो गरिस् भनेर सोध्न गाह्रो भयो, एक किसिमको कम्युनिकेसन ग्याप रह्यो। र म नेपालगञ्ज बस्ने क्रममा मलाई चाहिँ कस्तो लाग्यो भने होइन, परिवारसँग म फेरि एउटा पुनः सम्बन्ध स्थापित गर्नुपर्छ। त्यसपछि म घरमा गएँ, मेरो दाई गोर्खामा अमरज्योति जनता मावि लुइटेलमा पढ्नु भएको, मभन्दा धेरै वर्ष अगाडि नै उहाँ ख्रिस्टको बारेमा सुन्नुभएको, अहिले पनि दाइले भन्नुहुन्छ हामी हलेलुया होसन्ना भनेर गाउँथ्यौँ हामी भन्नुहुन्छ। अनि त्यसपछि त्यसरी सुनेको एउटा व्यक्ति, एउटा शिक्षित परिवार, अनि त्यहाँनिर चाहिँ जब म क्रिस्चियन भएँ भनेपछि उहाँहरूलाई पनि कति पनि अप्ठ्यारो फिल भएन, मलाई पनि कति पनि अप्ठ्यारो फिल भएन। म परिवारका हरेक धार्मिक क्रियाकलापमा म सहभागी हुन्छ। मेरो दाइको दुईवटा छोराहरूको विवाह भयो, म आफै सहभागी भएँ, काम गरेँ। मेरो दाइको छोरीहरूलाई त मैले बोकेर अन्माएको छु, मैले बोकेर अन्माएर बसमा राखेको छु। अनि त्यसपछि त्यहाँ धार्मिक क्रियाकलापहरूमा म जाँदै गर्दाखेरि मैले उहाँहरूलाई के भने भने म क्रिस्चियन भए पनि मैले छोरीहरूलाई दिने आशीर्वादमा कुनै कमी भएको छैन, मैले छोराहरूलाई दिने आशीर्वादमा कुनै कमी भएको छैन। प्रभु येशू ख्रिस्टले तपाईँहरूलाई पनि प्रेम गर्नुहुन्छ, छोरीहरूलाई पनि प्रेम गर्नुहुन्छ, ज्वाइँलाई पनि प्रेम गर्नुहुन्छ, येशूको नाउँमा आशीर्वाद छ भन्छु म उहाँहरूलाई। अनि त्यसपछि म सहभागी हुन्छ। बुवाको 84 थियो 2 वर्ष अगाडि, म 84मा गएँ, त्यो 84 पूजामा सहभागी भएँ। घरका हरेक धार्मिक क्रियाकलापमा म सहभागी हुन्छु। तर हरेक धार्मिक यो चाडपर्व अवसरहरू हुन्छन्, त्यसलाई म दुईटा पाटोबाट हेर्छु। एउटा नितान्त धार्मिक क्रियाकलाप हुन्छन्, जुन धार्मिक क्रियाकलापसँग कुनै फरक धर्म आस्थामा विश्वास गर्ने मान्छे त्यो धार्मिक क्रियाकलापमा सहभागी हुँदैन, तर त्यसका सामाजिक पाटो, पारिवारिक पाटो छन् जुन कुरामा म फुल्ली इन्भल्भ हुन्छु। जस्तो कि धेरै मान्छेहरूले के चुनौती दिनुहुन्छ भने यदि तपाईँ सहिष्णु बन्ने हो भने त टिका लगाएर हिँड्नुहोस् न त, त्यसो भए भन्नुहुन्छ है, के अरे पूजा गर्नुहोस् न त भन्नुहुन्छ। त्यसो हो भने मैले फेरि उहाँलाई के भन्छु भने त्यसो हो भने येशूको नाममा घुँडा टेक्नु नि त हो, यो त नितान्त धार्मिक क्रियाकलाप हो नि त। नितान्त धार्मिक क्रियाकलाप त इस्लाम धर्मावलम्बीहरूको फरक हुन्छ, बुद्धिस्टहरूको फरक हुन्छ, हिन्दूहरूको फरक हुन्छ, इसाईहरूको फरक हुन्छ। त्यो त नितान्त धार्मिक क्रियाकलाप जुन इन्टर्नल कुरा हो, मन्दिरभित्र, चर्चभित्र हो, विधिभित्र धार्मिक कुराहरू चर्चभित्र, मन्दिरभित्र, गुम्बाभित्र गरिने क्रियाकलाप त त्यो त नितान्त धार्मिक कुरा हो।
ओके ओके, त्यो विधिको कुरा भयो त्यो के?
तर त्यसको सामाजिक पाटोमा त म फुल्ली इन्भल्भ छु नि त। फेरि त्यसपछि मैले भन्छु म दसैँमा जान्छु, खसी काट्छौँ, खान्छौँ, परिवारसँग रमाउँछौँ, मेरो बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले टिका लाउनुहुन्छ, म फोटो खिचिदिन्छु, भिडियोग्राफी गरिदिन्छु, अनि त्यसपछि हामी फोटो खिच्दाखेरि पनि सँगै खिच्छौँ फेरि, होइन। धार्मिक, नितान्त धार्मिक क्रियाकलाप जुन मलाई यो चाहिँ म यो कुरा गर्दिनँ भनेर मैले भनेँ भने त त्यो त असहिष्णुता होइन। मेरो नितान्त व्यक्तिगत कुरा हो, उहाँहरूको नितान्त व्यक्तिगत कुरा हो। मैले उहाँहरूको विरोध गरिरहेको छैन, उहाँहरूले मेरो विरोध गरिरहेको छैन। तर सामाजिक क्रियाकलापहरूमा त हामी सबै कुरामा हामी सहभागी छौँ, दसैँभरि हामी सँगै हुन्छौँ परिवार। त्यो एकदम राम्रो पाटो हो। यो मैले बुझेको चाहिँ सहिष्णुता चाहिँ यो हो। फेरि जस्तो कि हामी नेपालगञ्जमै पनि कुनै पनि समस्या भयो भने हामी धर्मगुरुहरू एक ठाउँमा आइहाल्छौँ। इसाई मात्रै होइन, हाम्रो हिन्दू धर्मगुरुहरू, मुस्लिम धर्मगुरुहरू, बुद्धिस्ट धर्मगुरुहरू, यहाँसम्म कि सिख धर्मगुरुहरू पनि हामी सँगसँगै आउँछौँ, छलफल गर्छौँ। हामीले चाहिँ के भूमिका खेल्न सक्छौँ होला सहिष्णुताको लागि? सहिष्णु हुनु भनेको त एकअर्कालाई सहनु हो, एकअर्कालाई सहनु हो, सह अस्तित्व स्वीकार गर्नु हो। अनि यसका लागि यो प्रवर्धन गर्नका लागि हामी सामाजिक रूपमा हुन्छ कि हाम्रो आफ्नो आफ्नो समुदायभित्र हुन्छ कि त्यसलाई प्रवर्धन गर्ने, सिकाउने, त्यो कुराको लागि त हामी सधैँभरि अगाडि हुन्छौँ। फेरि त्यही भएर हो, कहिले कहिले सुरुवातमा नयाँ कुरा गर्दै गर्दा जेसुकै गर्दा पनि अप्ठ्यारो हुन्छ, तर पछि यो बिस्तारै सहज बन्दै जान्छ। एकअर्कालाई स्वीकार गर्न सकियो भने त एकदम सहज बन्दो रहेछ। मेरो परिवारले पनि मलाई एकदम राम्रोसँग स्वीकार गर्नुहुन्छ। के अरे गएको मङ्सिर 29 गते मेरो दाइको छोरीको विवाह थियो चितवनमा, म गएँ, सहभागी भएँ। मेरो छोरी ज्वाइँको त्यो खुट्टा धुने कार्यक्रम हुन्छ, गोडा धुने कार्यक्रम हुन्छ, गोडा धुने कार्यक्रममा म सहभागी भएँ। मैले आफूले सकेको गच्छे अनुसारको दिनुपर्ने भेटी दिएँ, म सहभागी भएर आएँ, मलाई केही पनि फरक परेन नि।
ओके, हस्। यो बिहानको समयमा तपाईँसँग कुराकानी भयो, खास गरी अब यो इसाई धर्मसँग सम्बन्धित भएर हामी थोरै थोरै कुराकानी गऱ्यौँ। आशयमा चाहिँ सामाजिक सद्भाव यो धार्मिक क्रियाकलापको कारणले गर्दा नभट्कियोस् अथवा त्यसले चाहिँ केही अप्ठ्यारो स्थिति सिर्जना नगरोस् भन्ने मनसायका साथ आज हामी यो कार्यक्रम टुङ्ग्याउने भयौँ। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद यो समयको लागि नेपाल टेलिभिजन कोहलपुर परिवार र यहाँलाई पनि धेरै धन्यवाद छ। नेपालगञ्ज इसाई समाजको तर्फबाट, मेरो चर्चको तर्फबाट, समस्त इसाई समुदायको तर्फबाट फेरि एकपटक क्रिसमस को शुभकामना र नयाँ वर्ष 2023 24 अङ्ग्रेजी सम्वत 2024 को हार्दिक शुभकामना पनि म व्यक्त गर्न चाहन्छु।
दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ नेपालगञ्ज इसाई समाज बाँकेका अध्यक्ष रमेश राज रेग्मीज्यूसँग। आजको यो बिहानी संवादको समय यहीँनिर सकिएको छ। कार्यक्रमलाई बिट मार्छौँ। तपाईँको आजको दिन शुभ बितोस्। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर। नमस्कार।